छ। एकछिन आँखा चिम्लेर सोच्नुहोस् त, के तपाईलाई महिनाको 20 गते नपुग्दै तलब सकिएला भन्ने डरले सताउँछ? के क्रेडिट कार्डको बिल, घरको EMI र बालबच्चाको स्कुल फी तिर्दा तिर्दै आफ्नै सपनाहरूलाई हरेक महिना घाँटी थिचेर मार्नु परेको छ? के तपाई पैसा कमाउनको लागि मात्रै बाँचिरहनु भएको छ, तर त्यो पैसाले तपाईलाई कहिले पनि शान्ति र स्वतन्त्रता दिएको छैन? यदि तपाईको मनको कुनै कुनामा यी प्रश्नहरूको जवाफ हो भन्ने छ भने आजको यो भिडियो तपाईको लागि नै हो। आज हामी कुनै सामान्य किताबको कुरा गर्दै छैनौं। आज हामी एउटा यस्तो जीवन दृष्टिकोणको खजाना खोल्दैछौं जसले पैसा बचाउने कला मात्र सिकाउँदैन, बरु तपाईको सोच्ने तरिकालाई नै जरोदेखि बदलेर तपाईलाई साँचो आर्थिक स्वतन्त्रताको बाटोमा डोराउँछ। हो, हामी कुरा गर्दैछौं मनोज अरोराको विश्व प्रसिद्ध किताब the art of saving money बारे, जसको मूल मन्त्र हो एक पैसा सन्यासी बनेर धनी बन्नुहोस्। अब तपाई सोच्नुहोला, सन्यासी र धनी, यो त उल्टो कुरा भयो। तर यही नै यो किताबको जादु हो। मनोज अरोरा लेखक मात्र होइनन्, उनी एक मार्गदर्शक हुन् जसले हामी जस्ता साधारण मानिसलाई असाधारण सम्पत्ति बनाउने गोप्य सूत्र सिकाउँछन्। अब एकछिन कल्पना गर्नुहोस्, जब तपाईको खल्तीमा पैसा कम हुन्छ र जीवनले हरेक दिन नयाँ नयाँ खर्चको चुनौती फ्याँक्छ, तब तपाई के गर्नुहुन्छ? धेरैजसो मानिस हार मान्छन्, परिस्थितिसँग सम्झौता गर्छन् र जिन्दगीभरि पैसाको दौडमा भागिरहन्छन्। तर केही मानिस हुन्छन् जसले आफूभित्र लुकेको पैसा सन्यासीलाई बिउझाउँछन्। त्यो सन्यासी जसले भन्छ, पैसा बचाऊ, गरिब भएर होइन, धनी बन्न चाहेर, अभावमा होइन, नियन्त्रणमा बाँच्न सिक। यो भिडियो EMI मा बाँचिरहेकाहरूका लागि मात्र होइन, आफ्ना छोराछोरीको भविष्य सुरक्षित गर्न चाहनेहरूका लागि, आफ्नो बुढेसकाल आराम र सम्मानले बिताउन चाहनेहरूका लागि र पैसाको पछि दगडुनुको सट्टा पैसालाई आफ्नो पछि दगडाउन चाहने सबैका लागि हो। यो किताबको सबैभन्दा सुन्दर पक्ष के हो भने यसले तपाईलाई कुनै जटिल आर्थिक सिद्धान्तको भारी बोकाउँदैन। यसले सरल, सत्य र जीवनसँग जोडिएका कुरा गर्छ। यसले सिकाउँछ कि बचत गर्नु कुनै कन्जुसाई वा आफूलाई बाँध्नु होइन, बरु यो एउटा मुक्ति हो, एउटा शक्ति हो। जब तपाई पैसा बचाउनुहुन्छ, तपाई केवल नोटहरू जम्मा गरिरहनु भएको हुँदैन। तपाई आफ्नो आत्मसम्मान जोगाउँदै हुनुहुन्छ। हरेक पटक अरूसँग हात फैलाउनु पर्ने बाध्यताबाट बच्दै हुनुहुन्छ। आफ्ना सम्बन्धहरूलाई तनावबाट बचाउँदै हुनुहुन्छ। पैसाको अभावले कति राम्रा सम्बन्धहरूमा दरार ल्याउँछ, त्यो हामी सबैले देखेका छौं र आफ्ना सपनाहरूलाई टुट्नबाट जोगाउँदै हुनुहुन्छ। एउटा अर्को उदाहरण हेरौं। सीता एउटा सामान्य स्कुलमा पढाउँछिन्। जागिर सुरु गर्दाखेरि नै उनले आफूसँग बाचा गरिन्, तलब आउने बित्तिकै 20% बचत गर्नेछु, चाहे जेसुकै होस्। उनका सहकर्मीहरूले उनलाई कन्जुस भने, जिन्दगीको मजा लिन नजान्ने भनेर उडाए, तर सीता मुस्कुराइरहिन्। आज 5 वर्षपछि सीताले जग्गा किन्नको लागि डाउन पेमेन्ट जम्मा गरिसकेकी छिन् र आफ्नी आमाको उपचार बिना कुनै ऋण लिई गरिरहेकी छिन्। उही सहकर्मीहरू आज उनीसँग आर्थिक सल्लाह माग्छन्। अब कल्पना गर्नुहोस् त्यो व्यक्तिको जसले पुरै जीवन कमायो तर कहिले बचत गरेन। रिटायरमेन्ट पछि ऊ आफ्नै छोराछोरीमा निर्भर छ। हरेक सानो खर्चको लागि छोरा बुहारीको मुख ताक्नुपर्छ। हरेक औषधिको बिलले उसलाई चिन्तामा डुबाउँछ अनि ऊ एक्लै बसेर सोध्छ, काश 20 वर्ष अघि थोरै बचाएको भए आज यो दिन देख्नु पर्दैन थियो। पैसाको गुलाम बन्नबाट रोक्ने पहिलो र सबैभन्दा शक्तिशाली कदम नै बचत हो। यसले तपाईलाई स्वतन्त्र बनाउँछ, हाकिमको गालीबाट, आफन्तसँग हात फैलाउनुबाट, हरेक महिनाको तनावबाट र ती इच्छाहरूबाट जसलाई तपाईले परिस्थितिका कारण मार्नुभयो। बचत गर्नुको अर्थ यो होइन कि तपाईले जीवनको मजा लिन छोड्नुभयो। होइन, यसको अर्थ यो हो कि तपाईले आफ्नो आउने भोलिलाई यति स्वतन्त्रता र शक्ति दिँदै हुनुहुन्छ कि जब तपाई 40 वा 50 वर्षको हुनुहुन्छ, तपाईको जीवन सम्झौतामा होइन, छनौटमा चल्नेछ। तपाईले छनौट गर्न सक्नुहुनेछ के गर्ने, कसरी बाँच्ने, कहाँ जाने। आज जो मानिसहरू तपाईलाई कन्जुस भन्छन्, तिनैले भोलि तपाईलाई बुद्धिमान भन्नेछन्। आज जुन निर्णयहरू तपाईलाई गाह्रो लाग्छन्, जस्तै बाहिर खान कम गर्नु, अनावश्यक किनमेल नगर्नु र EMI बाट टाढा रहनु,
तिनै निर्णयहरू भोलि तपाईको भविष्यको सबैभन्दा बलियो जग बन्नेछन्। याद राख्नुहोस्, पैसा कमाउनु एउटा सिप होला, तर पैसा बचाउनु एउटा कला हो, the art of saving money. र जब तपाईँ यो कलामा निपुण हुनुहुन्छ, तपाईँ धनी मात्र होइन, तपाईँ साँचो अर्थमा स्वतन्त्र हुनुहुन्छ। त्यसैले आजैदेखि आफूभित्रको पैसा सन्यासीलाई बिउझाउँ र एउटा यस्तो जीवनको सुरुवात गरौँ जहाँ तपाईँका सपनाहरूमा कुनै पनि परिस्थितिको बन्धन नहोस्। बचत गर्नुहोस्, किनकि यो एउटा आर्थिक निर्णय मात्र होइन, आफूसँग, आफ्नो परिवारसँग र आफ्नो सुन्दर भविष्यसँगको एउटा भावनात्मक प्रतिबद्धता हो।
अध्याय 2। हामी पैसा बचाउन किन असफल हुन्छौँ? के तपाईले आफैलाई सोध्नु भएको छ, म यत्रो मेहनत गर्छु, राम्रो कमाउँछु, तैपनि महिनाको अन्त्यमा मेरो हातमा किन केही बाँकी रहँदैन? हामीमध्ये धेरैजना यही प्रश्नसँग जुझ्दै जीवन बिताउँछौँ। हामीलाई लाग्छ कि त हाम्रो कमाई कम छ, कि त हाम्रा आवश्यकता धेरै छन्। तर सत्य यो हो कि हाम्रो असफलताको 90% कारण हाम्रो तलब होइन, हाम्रो मानसिकता हो, हाम्रो बानी हो। आउनुहोस्, गहिराईमा गएर हेरौँ हामी कहाँ चुक्छौँ। 1. राम्रो समय आएपछि सुरु गर्ने भ्रम। हामी पैसा बचाउन असफल हुन्छौँ किनकि हामी यो बुझ्दैनौँ कि बचत एउटा बानी हो, कुनै त्यस्तो काम होइन जसलाई राम्रो समय आएपछि सुरु गरिन्छ। हामी सोच्छौँ, अहिले त बल्ल जागिर सुरु भएको छ, खर्च धेरै छ, प्रमोसन भएपछि बचाउँला। तर जब प्रमोसन हुन्छ, हामी सोच्छौँ, विवाह गरेपछि दुईजना मिलेर बचाउँला, विवाहपछि बच्चा भएपछि उसको भविष्यको लागि बचाउँला। यो राम्रो समय कहिल्यै आउँदैन। किन? किनकि जसै हाम्रो आम्दानी बढ्छ, हाम्रा इच्छाहरू पनि रकेटको गतिमा आकाश छुन्छन्। 10,000 कमाउँदा सामान्य फोन चलाउने मान्छे 50,000 कमाउन थालेपछि आइफोन किस्तामा उठाउँछ। तलब बढ्छ र तुरन्तै नयाँ ग्याजेट, महँगो कपडा, ठूलो गाडी, धेरै पार्टीहरू, हरेक कुराले हामीलाई बचत गर्ने हाम्रो बाचाबाट टाढा लैजान्छ। यसले हामीलाई बिस्तारै यस्तो जालमा फसाउँछ जहाँबाट निस्कन धेरै गाह्रो हुन्छ। हामीलाई लाग्छ कि हामी आफ्नो पैसाले खुसी किनिरहेका छौँ, तर वास्तवमा हामी आफ्नो स्वतन्त्रता बेचिरहेका हुन्छौँ। 3. देखासिकी र सामाजिक दबाव। यो आजको सबैभन्दा ठूलो रोग हो। हामी अरूलाई हेरेर बाँच्न थाल्छौँ। फेसबुक र इन्स्टाग्राममा साथीले पोखरा घुमेको फोटो राख्यो, हामीलाई पनि जानु छ। छिमेकीले दशैंमा नयाँ सोफा किन्यो, हामीलाई पनि किन्नु छ, चाहे क्रेडिट कार्डको बिल किन नबढोस्। हामी आफ्ना आवश्यकतालाई होइन, आफ्नो अहंकारलाई, समाजमा आफ्नो इज्जत देखाउनलाई पैसा खुवाउँछौँ। तर हामी यो बिर्सिन्छौँ कि जसको देखासिकी गरिरहेका छौँ, सायद उनीहरू पनि ऋणमा डुबेका छन्। 4. बचतलाई प्राथमिकता नदिनु। प्राय मानिसहरूको सूत्र के हुन्छ? आम्दानी माइनस खर्च बराबर बचत। उनीहरू भन्छन्, महिनाको अन्त्यमा जे बच्छ त्यसलाई बचत गर्छु। तर दुःखको कुरा, महिनाको अन्त्यसम्म केही बच्दैन र यही सबैभन्दा ठूलो धोका हो जुन हामी आफैलाई दिन्छौँ। बचतलाई प्राथमिकता बनाइँदैन, बाँकी रहेको बनाइन्छ। त्यसैले यो कहिल्यै हुँदैन। सफल मानिसहरूको सूत्र उल्टो हुन्छ। आम्दानी माइनस बचत बराबर खर्च। उनीहरू पहिला बचत गर्छन् र अनि बाँकी रहेको पैसाले खर्च चलाउँछन्। 5. आर्थिक शिक्षाको अभाव। हाम्रो स्कुल कलेजले हामीलाई इतिहास, भूगोल, विज्ञान सबै सिकायो, तर पैसा कसरी व्यवस्थापन गर्ने त्यो कहिल्यै सिकाएन। हामीलाई थाहा हुँदैन कि पैसाले कसरी काम गर्छ, लगानी के हो, चक्रवृद्धि ब्याजको शक्ति के हो। यो अज्ञानताको कारण हामी पैसालाई सही तरिकाले बढाउन सक्दैनौँ र डराउँछौँ। 6. तुरुन्तै मज्जा लिने इन्स्टेन्ट ग्रेटिफिकेसन बानी। आजको डिजिटल संसारले हामीलाई धैर्य गर्न सिकाएको छैन। जे चाहियो अहिले नै चाहियो। अनलाइन सपिङमा एक क्लिकमा सामान घरमा, रेस्टुरेन्टको खाना एक कलमा डेलिभरी। यही तुरन्तै मज्जा लिने बानीको गुलाम भएर हामी भविष्यको लागि सोच्दैनौँ र आफ्नो भविष्यलाई दाउमा राख्छौँ। तर के यो सिलसिला तोड्न सकिँदैन? पक्कै सकिन्छ, यदि हामीले आफ्नो सोच बदल्यौँ भने। यदि हामीले हरेक खर्च गर्नु अगाडि आफैलाई एउटा प्रश्न सोध्यौँ कि के यो मेरो चाहना हो कि आवश्यकता? यदि हामीले यो बुझ्यौँ कि बचत गर्नुको अर्थ आफूलाई रोक्नु होइन, बरु आफूलाई र आफ्नो भविष्यलाई बलियो बनाउनु हो। याद राख्नुहोस्, पैसा बचाउनमा असफल हुनु कुनै प्राविधिक गल्ती होइन। यो एउटा मानसिक जाल हो जसलाई बुद्धिमानी,
धैर्य र सही सोचले तोड्न सकिन्छ। यदि तपाईले आज यो चक्र तोड्ने निर्णय गर्नुभयो भने तपाईले एउटा बचत खाता मात्र खोल्नुहुन्न, तपाईले आफ्नो लागि स्वतन्त्रताको नयाँ ढोका खोल्नुहुन्छ। अध्याय 3, तपाईको आर्थिक स्वतन्त्रता नम्बर। के तपाईलाई थाहा छ साँचो स्वतन्त्रताको अर्थ के हो? त्यो स्वतन्त्रता जसले बिहान अलार्मको आवाजले होइन, आफ्नो इच्छाले उठ्न दिन्छ। जहाँ तपाईले गर्ने निर्णयहरू तलबको मजबुरीले होइन, मनको खुसीले लिइन्छन् र जहाँ जीवनले तपाईलाई होइन, तपाईले जीवनलाई आफ्नो शर्तमा चलाउनुहुन्छ। यसैलाई भनिन्छ आर्थिक स्वतन्त्रता। तर दुःखको कुरा, धेरै कम मानिसहरू यो स्वतन्त्रता प्राप्त गर्ने बारे सोच्छन् र त्योभन्दा कम मानिसहरूले यसको बाटो पत्ता लगाउन सक्छन्। हामी सबै दिनरात मेहनत गर्छौं, प्रमोसनको लागि, तलब वृद्धिको लागि, एउटा स्थिर जीवनको लागि। तर के हामीले कहिले सोचेका छौं कि यो स्थिरताको वास्तविक परिभाषा के हो? के त्यो 9 देखि 5 को जागिर हो जसमा हामी आइतबारलाई सराप्छौं र शुक्रबारको प्रतीक्षा गर्छौं? वा त्यो जीवन हो जसमा हामी बिना कुनै डर, बिना कुनै आर्थिक तनाव त्यो काम गर्न सक्छौं जुन हामी साँच्चै गर्न चाहन्छौं? आर्थिक स्वतन्त्रता कुनै सपना होइन। यो एउटा गणित हो, एउटा लक्ष्य हो जसलाई हामी आजैदेखि प्लान बनाउन सक्छौं। हरेक व्यक्तिको एउटा आर्थिक स्वतन्त्रता नम्बर हुन्छ। यो त्यो रकम हो जुन यदि तपाईको लगानीमा छ भने त्यसबाट आउने प्रतिफलले तपाईको जीवनभरको खर्च धान्न सक्छ र तपाईले एक दिन पनि काम नगरी आफ्ना आवश्यकता र इच्छाहरू पूरा गर्न सक्नुहुन्छ। यो त्यही जादुकी नम्बर हो जो तपाईको जीवनशैली, खर्च, आवश्यकता र सपनाहरूमा आधारित हुन्छ। कल्पना गर्नुहोस् एउटा यस्तो बिहानको जब तपाईलाई अफिस जानु पर्दैन, तैपनि तपाईको ब्याङ्क ब्यालेन्स घट्नुको सट्टा बढिरहेको हुन्छ। तपाई दुनियाँ घुम्न चाहनुहुन्छ, समाजसेवा गर्न चाहनुहुन्छ, किताब लेख्न चाहनुहुन्छ वा आफ्नो परिवारसँग समय बिताउन चाहनुहुन्छ र त्यसको लागि तपाईलाई कसैको अनुमति वा पैसाको कुनै चिन्ता हुँदैन। कति शान्त र सुन्दर हुन्छ होला त्यो दिन। तर त्यो दिन तब मात्र आउँछ जब तपाईले आजैदेखि त्यसको लागि जग बसाल्न सुरु गर्नुहुन्छ। आफ्नो नम्बर कसरी पत्ता लगाउने? एउटा सरल नियम छ जसलाई 25x rule भनिन्छ। तपाईलाई एक वर्षमा आफ्नो जीवन चलाउन कति खर्च लाग्छ त्यसलाई पत्ता लगाउनुहोस्। मानौ तपाईको मासिक खर्च 50,000 छ भने वार्षिक खर्च भयो 6 लाख। अब यो वार्षिक खर्चलाई 25 ले गुणन गर्नुहोस्। 6 लाख गुणे 25 बराबर 1 करोड 50 लाख। यो तपाईको अनुमानित आर्थिक स्वतन्त्रता नम्बर हो। यदि तपाईले यति रकम सही ठाउँमा लगानी गर्नुभयो र त्यसबाट वार्षिक 4% पनि सुरक्षित प्रतिफल निकाल्नुभयो भने तपाईले काम नगरी आफ्नो जीवन चलाउन सक्नुहुन्छ। यो नम्बर थाहा पाउनु किन जरुरी छ? किनकि जब तपाईलाई आफ्नो गन्तव्य थाहा हुन्छ तब यात्रा सजिलो र अर्थपूर्ण हुन्छ। अब तपाई अन्धाधुन्द पैसा बचाउनुहुन्न, एउटा लक्ष्यको साथ बचाउनुहुन्छ। तपाई अनियमित लगानी गर्नुहुन्न, तपाई हरेक निर्णय सोची विचार गरेर लिनुहुन्छ, किनकि तपाईलाई थाहा छ कि तपाईको यात्राको अन्तिम स्टेसन कहाँ हो। तर वास्तविक प्रश्न यो होइन कि तपाईको आर्थिक स्वतन्त्रता नम्बर कति हो। वास्तविक प्रश्न यो हो कि के तपाई यसबारे साँच्चै गम्भीर हुनुहुन्छ वा तपाई पनि ती मानिसहरूमध्ये पर्नुहुन्छ जो सोच्छन् कि अहिले त समय छ, पछि हेरौँला। समय नै सबैभन्दा ठूलो लगानी हो। यदि तपाई 25 वर्षको उमेरमा योजना बनाउनुहुन्छ भने तपाई 45 वर्षसम्ममा स्वतन्त्र हुन सक्नुहुन्छ। तर यदि तपाई 40 वर्षको उमेरमा जाग्नुभयो भने 65 वर्षसम्म पनि यो लक्ष्य हासिल गर्न मुस्किल पर्छ। यही त फरक हो एक दूरदर्शी र एक सामान्य जीवन बिताउने व्यक्तिमा। आर्थिक स्वतन्त्रता केवल धनी बन्नको लागि होइन, यो तनावमुक्त र उद्देश्यपूर्ण जीवन जिउनको लागि हो। जब तपाईलाई आफ्नो स्वतन्त्रता नम्बर थाहा हुन्छ, तब तपाईका प्राथमिकताहरू बदलिन्छन्। अनावश्यक खर्चहरूबाट मोह हट्न थाल्छ। तपाई हरेक त्यो कुरामा प्रश्न उठाउनुहुन्छ जसले तपाईलाई त्यो स्वतन्त्रताबाट टाढा लैजाँदैछ। तपाईको स्वतन्त्रता नम्बर केवल एक अङ्क होइन, यो तपाईको सपनाको ढोका हो। यसले तपाईलाई सम्झाउँछ कि तपाई यो संसारमा केवल बिल तिर्न र EMI भर्न आउनु भएको छैन। तपाई यो संसारमा केही यस्तो गर्न आउनु भएको छ जसले तपाईलाई बिहान अलार्म बिना पनि जगाओस्। त्यसैले प्रश्न यो होइन कि तपाई कति कमाइरहनु भएको छ। प्रश्न यो हो कि के तपाई सही दिशामा जाँदै हुनुहुन्छ? के तपाईले आज आफ्नो स्वतन्त्रताको लागि त्यो पहिलो कदम चाल्नुभयो? आफ्नो आर्थिक स्वतन्त्रता नम्बर पत्ता लगाउनुहोस् र आजैदेखि त्यो दिशामा हिँड्न सुरु गर्नुहोस्।
अध्याय 4, चक्रवृद्धि ब्याजको जादु।
The magic of compounding. यदि कसैले तपाईसँग भन्यो कि हरेक दिन थोरै थोरै पैसा बचाएर तपाई करोडपति बन्न सक्नुहुन्छ भने सायद तपाई हाँस्नुहुन्छ। तर यदि यही कुरा एल्बर्ट आइन्स्टाइनले भन्छन् र यो पनि थप्छन् कि चक्रवृद्धि ब्याज संसारको आठौं आश्चर्य हो, जसले यसलाई बुझ्छ उसले कमाउँछ, जसले बुझ्दैन उसले चुकाउँछ, तब के तपाई यसलाई हल्का रूपमा लिनुहुन्छ? चक्रवृद्धि ब्याज केवल एउटा आर्थिक अवधारणा होइन, यो एउटा जीवन परिवर्तनकारी शक्ति हो, एउटा जादु हो जसले तपाईलाई समय र धैर्यको साथमा सम्पत्तिको त्यो शिखरमा पुर्याउन सक्छ जहाँ पैसाले तपाईको लागि काम गर्छ र लगातार बढिरहन्छ। बाल्यकालमा हामी खुत्रुकेमा पैसा हाल्थ्यौं, हरेक दिनको सानो सिक्का जुन त्यति बेला खासै ठूलो लाग्दैनथ्यो, तर महिनौपछि जब त्यो खुत्रुके फुटाइन्थ्यो तब त्यसमा लुकेको खजाना देखेर आँखाहरू चम्किन्थे। ठिक यही हो चक्रवृद्धि ब्याज, तर अझै शक्तिशाली रूपमा। यसले कसरी काम गर्छ? सरल भाषामा चक्रवृद्धि ब्याज भनेको ब्याजमाथि पनि ब्याज कमाउनु हो। मानौ तपाईले 1000 रुपियाँ लगानी गर्नुभयो र वार्षिक 10% ब्याज पाउनुभयो। पहिलो वर्षको अन्त्यमा तपाईको पैसा 1100 हुन्छ। अब दोस्रो वर्ष तपाईले 1000मा मात्र होइन, 1100मा 10% ब्याज पाउनुहुन्छ, जुन हुन्छ 110। अब तपाईको पैसा 1210 भयो। तेस्रो वर्ष तपाईले 1210मा ब्याज पाउनुहुन्छ। यो प्रक्रिया चलिरहन्छ। यो सुरुमा एकदमै ढिलो देखिन्छ, तर समय बित्दै जाँदा यसले हिउँको डल्लो जस्तै रूप लिन्छ। जसरी सानो हिउँको डल्लोलाई पहाडबाट गुडाउँदा त्यो तल पुग्दासम्म विशाल बन्छ, त्यसैगरी तपाईको सानो लगानी पनि लामो समयमा विशाल सम्पत्तिमा परिणत हुन्छ। यसको जादु बुझ्नका लागि एउटा कथा सुनौ। दुई साथी छन्, राम र श्याम। रामले 25 वर्षको उमेरमा हरेक महिना 5000 रुपैयाँ SIP, systematic investment plan मार्फत लगानी गर्न सुरु गर्यो। उसले यो लगानी केवल 10 वर्षसम्म यानि 35 वर्षसम्म मात्र गर्यो र त्यसपछि लगानी गर्न छोड्यो। तर उसले त्यो पैसा कहिले निकालेन। श्यामले 35 वर्षको उमेरमा लगानी गर्न सुरु गर्यो र 60 वर्षको उमेरसम्म यानि 25 वर्षसम्म हरेक महिना 5000 रुपियाँ लगानी गरिरह्यो। अब सोच्नुहोस् त, 60 वर्षको उमेरमा कसको पैसा धेरै होला त? धेरैलाई लाग्छ श्यामको, किनभने उसले 25 वर्षसम्म लगानी गर्यो। तर सत्य उल्टो छ। रामको पैसा श्यामको भन्दा धेरै गुणा बढी हुनेछ। किन? केवल एउटै कारणले, उसको पैसालाई चक्रवृद्धि हुनको लागि 10 वर्ष बढी समय मिल्यो। यही हो चक्रवृद्धिको सबैभन्दा ठूलो रहस्य, समय। तपाईको पैसा जति लामो समय लगानीमा रहन्छ, त्यति नै छिटो यो गुणा हुन्छ। तर यहाँ एउटा सानो शर्त छ, तपाईलाई निरन्तरता, कन्सिस्टेन्सी र धैर्य, पेसेन्स चाहिन्छ। किनकि चक्रवृद्धिको प्रभाव पहिलेका केही वर्षहरूमा एकदमै ढिलो लाग्छ। जसरी बाँस रोपेपछि केही वर्षसम्म जमिन मुनि जरा फैलाउँछ र खासै बढ्दैन, तर त्यसपछि ह्वाट्टै बढ्छ। फरक तब महसुस हुन्छ जब तपाई बिना लोभ, बिना डर, केवल डिसिप्लिनसँग अगाडि बढ्नुहुन्छ। तर हामीबाट गल्ती यही हुन्छ, हामीलाई छिटो छिटो पैसा चाहिएको हुन्छ। हामी एक वर्षमा पैसा दोब्बर गर्ने लोभमा पर्छौं। हामी सोच्छौं महिनामा 1000-2000 लगानी गरेर के हुन्छ र? र यही सोचले हामीलाई त्यो जादुबाट टाढा राख्छ जसले बिस्तारै तर स्थायी रूपमा धनी बनाउन सक्छ। याद राख्नुस्, वास्तविक स्वतन्त्रता तब मिल्छ जब पैसाको लागि काम गर्नुको सट्टा पैसाले तपाईको लागि काम गर्न थाल्छ। र यो तब मात्र सम्भव हुन्छ जब तपाईले आज साना साना रकमहरू बचाएर त्यसलाई बुद्धिमानीपूर्वक लगानी गर्नुहुन्छ। मेहनतले पैसा कमाउनु आवश्यक छ, तर पैसाबाट पैसा बनाउनु बुद्धिमत्ता हो। र जो मानिसहरू चक्रवृद्धिको शक्तिलाई बुझ्छन्, उनीहरू बिस्तारै तर निश्चित रूपमा एउटा यस्तो आर्थिक भविष्यतर्फ बढ्छन् जहाँ डर, तनाव र अभावको कुनै ठाउँ हुँदैन। त्यसैले तपाईको आम्दानी जतिसुकै होस्, चाहे 500 होस् वा 5000, आजैबाट लगानी सुरु गर्नुहोस्, निरन्तर रहनुहोस् र समयलाई तपाईको सबैभन्दा ठूलो सहयोगी बन्न दिनुहोस्। अध्याय 5, आपतकालीन कोष बनाउनुहोस्, इमर्जेन्सी फन्ड बनाउनुहोस्। कल्पना गर्नुहोस्, तपाई परिवारसँग बसेर रमाइलो गरिरहनु भएको छ, तर अचानक एउटा फोन कल आउँछ। घरमा बुबाको स्वास्थ्य अत्यन्त गम्भीर छ, तुरन्तै अस्पताल लानुपर्छ। तपाई हतार हतार अस्पताल पुग्नुहुन्छ, तनावमा हुनुहुन्छ र डाक्टरको पहिलो वाक्य सुन्ने बित्तिकै तपाईको मृत्युको धड्कन बढ्छ। अहिले तुरुन्तै भर्ना गर्नुपर्छ, सुरुमा 50,000 जम्मा गर्नुस्। अब सोच्नुस्, त्यति बेला तपाईको खल्टीमा वा ब्याङ्कमा पैसा छैन भने तपाई के गर्नुहुन्छ? कसैसँग सापटी माग्नुहुन्छ? क्रेडिट कार्ड स्वाइप गर्नुहुन्छ वा घरको सुन धितो राख्नुहुन्छ? यस्तो समयमा पैसा केवल एउटा आवश्यकता होइन, यो इज्जत, सुरक्षा, आत्मसम्मान र शान्ति बन्छ। यही कारण हो कि आपतकालीन कोष हुनु कुनै विलासिता होइन, यो हाम्रो जीवनको सबैभन्दा महत्त्वपूर्ण आवश्यकता हो। यो तपाईको आर्थिक घरको जग हो, किनकि जीवनको कुनै भरोसा हुँदैन। यहाँ हरेक मोडमा एउटा आश्चर्य लुकेको हुन्छ र हरेक आश्चर्य सुखद नहुन सक्छ। हामी जतिसुकै योजना बनाऊ, जतिसुकै बचत वा लगानी गरौँ, तर यदि त्यसबाट एउटा हिस्सा अचानक आउने विपत्तिहरूका लागि अलग राखिएको छैन भने हाम्रो सारा मेहनत एकै झट्कामा बालुवामा पानी हाले सरै हुन सक्छ, किनकि सङ्कट कहिल्यै सूचना दिएर आउँदैन। यो त बस आउँछ र सबै कुरा तहस नहस गर्छ। आपतकालीन कोष वास्तवमा के हो? यो तपाईको गाडीको स्पेयर टायर जस्तै हो। तपाई हरेक दिन स्पेयर टायर चलाउनुहुन्न, तर जब टायर पंक्चर हुन्छ तब त्यसको महत्त्व थाहा हुन्छ। ठिक त्यसैगरी आपतकालीन कोष एउटा अदृश्य कवच हो, एउटा यस्तो शक्ति जसले तपाईलाई अप्रत्याशित समयमा टुट्नबाट बचाउँछ। यो कोष केवल हस्पिटलको बिलहरूका लागि मात्र होइन। अचानक जागिर गुम्नु, व्यवसायमा घाटा हुनु, घरमा कुनै ठूलो मर्मत सम्भार गर्नुपर्ने अवस्था आउनु वा कुनै अरू दुर्घटना हुनु, यस्ता कुनै पनि घटनाले तपाईको पुरै आर्थिक योजनालाई हल्लाउन सक्छ। तर जब तपाईको साथमा 6 महिनादेखि 1 वर्षसम्मको खर्च धान्न सक्ने आपतकालीन कोष हुन्छ, तब तपाई आत्तिनुहुन्न, तपाई तयार हुनुहुन्छ। तपाईलाई कसैको अगाडि हात फैलाउनु पर्दैन। तपाईको आँखामा डर होइन, आत्मविश्वास हुन्छ। आपतकालीन कोषले तपाईलाई मानसिक शान्ति दिन्छ। यो त्यो बचत होइन जसले तपाईलाई धनी बनाउँछ। यो त्यो बचत हो जसले तपाईलाई गरिब र बाध्य हुनबाट जोगाउँछ। यसले तपाईको लामो अवधिको लगानीलाई पनि सुरक्षित राख्छ, किनकि कुनै समस्या आउँदा तपाईले आफ्नो एसआईपी वा सेयर बेच्नु पर्दैन। आपतकालीन कोष कति हुनुपर्छ? सामान्यतया तपाईको परिवारको 6 महिनादेखि 12 महिनासम्मको अनिवार्य खर्च बराबरको रकम हुनुपर्छ। अनिवार्य खर्चमा घर भाडा, राशन, EMI, बिजुली पानीको बिल, औषधि आदि पर्दछन्। यो पैसा तपाईलाई यस्तो ठाउँमा राख्नुपर्छ जहाँबाट आवश्यक पर्दा तुरुन्तै निकाल्न सकियोस्। तर यति सजिलै पनि नहोस् कि तपाई सानोतिनो खर्चको लागि चलाइहाल्नुहोस्, जस्तै ब्याङ्कको छुट्टै सेभिङ अकाउन्टमा, सेपरेट सेभिङ अकाउन्ट वा लिक्विड म्युचुअल फन्डमा। र सबैभन्दा महत्त्वपूर्ण कुरा, यो पैसालाई कहिले पनि आफ्नो रहर पूरा गर्न, जस्तै नयाँ फोन किन्न वा घुम्न जान प्रयोग नगर्नुहोस्। यो पैसा केवल र केवल साँचो आपतकालका लागि मात्र हो। यो तपाईको आर्थिक अक्सिजन हो। धेरै मानिसहरू भन्छन्, अहिले त कुनै आपतकाल छैन, किन बेकारमा तनाव लिनु? यही सोच, यही लापरवाहीले एक दिन उनीहरूलाई बाध्यताको दलदलमा फसाउँछ। तर जो बुद्धिमान हुन्छन् उनीहरूलाई थाहा छ कि छाता घाम लागेको बेलामा किन्नुपर्छ, पानी परेपछि होइन। त्यसैले आजै आफ्नो र आफ्नो परिवारको लागि एउटा आपतकालीन कोष बनाउन सुरु गर्नुहोस्, किनकि जो मानिसहरू पहिल्यैदेखि तयार रहन्छन् उनीहरूका लागि जीवनको हरेक आँधी केवल एउटा हल्का हावाको झौका बनेर जान्छ।
अध्याय 6, ऋण र EMI सँग कसरी सामना गर्ने। कल्पना गर्नुहोस् एउटा यस्तो बिहानको, तपाईको हातमा चियाको कप छ, तर मनमा शान्ति छैन। किन? किनकि महिनाको सुरुवात हो र सँगै आएको छ क्रेडिट कार्डको बिल, गाडीको EMI, घर कर्जाको किस्ता र साथीभाइसँग लिएको सापटीको सम्झना। अब जुन तलब आउँछ त्यो आउनुभन्दा अघि नै जाने बाटो तयार छ र जीवन एउटा यस्तो दौडमा बदलिन्छ जहाँ हामी दौडिरहेका त छौँ, तर कता पुग्दैछौँ थाहा छैन। ऋण र EMI आजको संसारमा यति सामान्य भइसकेका छन् कि हामीलाई लाग्छ यिनीहरू बिना जीवन सम्भवै छैन। घर किन्नुहोस्, गाडी लिनुहोस् वा एउटा नयाँ मोबाइल फोन, सबै कुरा EMI मा उपलब्ध छ। पहिले हामी पैसा बचाएर सामान किन्थ्यौं, अब हामी पहिले सामान किन्छौं र वर्षौंसम्म त्यसको बोझ बोकेर हिँड्छौं। EMI अर्थात् इजी मन्थली इन्स्टलमेन्ट नाम सुन्दा सजिलो लाग्छ, तर वास्तवमा यो भावनात्मक र मानसिक असन्तुलन पैदा गर्ने सबैभन्दा ठूलो कारण हो। हरेक महिना जब तपाईको तलब आउँछ र त्यसको ठूलो हिस्सा सिधै ऋण तिर्न जान्छ, तब भित्रभित्रै एउटा थकानले घर गर्न थाल्छ। यो थकान शरीरको होइन, आत्माको हुन्छ।
EMI एउटा यस्तो आधुनिक जाल हो जसमा मानिस आफै खुसी खुसी फस्छ, बिना यो सोचेर कि उसले जुन चीजका लागि कर्जा लिइरहेको छ त्यो साँच्ची नै उसको आवश्यकता हो कि केवल देखावटी भोक। मानिसहरूलाई आज घरभन्दा घर कर्जाको चिन्ता छ, गाडीभन्दा गाडीको किस्ताको तनाव छ र सबैभन्दा दुखद कुरा यो हो कि यो दौडमा हामी आफ्नो शान्ति, आफ्ना सपना र आफ्नो भविष्यको स्वतन्त्रतालाई धितो राख्छौं। अब प्रश्न उठ्छ कि ऋण लिनु सधैँ खराब हो? होइन। केही ऋणहरू राम्रा, गुड डेट हुन्छन् जसले भविष्यमा तपाईको सम्पत्ति बढाउन मद्दत गर्छन्, जस्तै शिक्षा ऋण जसले तपाईको कमाउने क्षमता बढाउँछ, राम्रोसँग योजना गरिएको घर कर्जा जसले तपाईलाई एउटा सम्पत्ति दिन्छ। तर जब हरेक सानोतिनो कुरा ऋणमा हुन थाल्छ, ब्याड डेट जस्तै महँगो फोन, ब्रान्डेड कपडा, छुट्टी मनाउनको लागि ऋण, र जब EMI ले तपाईको मासिक आम्दानीको 50% भन्दा बढी हिस्सा खान थाल्छ, तब यो ऋण होइन, यो एउटा साङ्लो बन्छ। यो साङ्लोबाट कसरी निस्किने? 1. सत्यको सामना गर्नुहोस्। सबैभन्दा पहिले आफ्ना सबै ऋणहरूलाई एउटा कागजमा लेख्नुहोस्। कुन ऋण कति छ, त्यसको ब्याजदर कति छ र त्यसको EMI कति छ। यो गर्न गाह्रो लाग्न सक्छ, तर समस्या समाधान गर्ने पहिलो कदम समस्यालाई स्वीकार्नु हो। 2. ऋणलाई प्राथमिकता दिनुहोस्। सबैभन्दा बढी ब्याजदर भएको ऋणलाई, जस्तै क्रेडिट कार्डको ऋणलाई सबैभन्दा पहिले तिर्ने लक्ष्य बनाउनुहोस्, किनकि यसले तपाईको पैसा सबैभन्दा छिटो खाइरहेको हुन्छ। 3. डेट स्नोबल विधि अपनाउनुहोस्। यदि तपाईसँग धेरै साना साना ऋणहरू छन् भने सबैभन्दा सानो ऋणलाई पहिले चुक्ता गर्नुहोस्। जब एउटा ऋण सकिन्छ, तपाईलाई एउटा मानसिक जितको महसुस हुन्छ र अरू ऋण तिर्न हौसला मिल्छ। 4. अतिरिक्त भुक्तानी गर्नुहोस्। हरेक महिना EMI भन्दा थोरै भए पनि बढी पैसा तिर्ने प्रयास गर्नुहोस्। यसले तपाईको मूलधन छिटो घटाउँछ र तपाईले तिर्नुपर्ने कुल ब्याजमा ठूलो बचत हुन्छ। 5. अनावश्यक खर्च कटौती गर्नुहोस्। जबसम्म तपाई ऋणमुक्त हुनुहुन्न, रेस्टुरेन्टमा खाने, अनावश्यक सपिङ गर्ने र महँगो मनोरञ्जनमा खर्च गर्ने बानीलाई कन्ट्रोल गर्नुहोस्। याद राख्नुहोस्, ऋणबाट तिरिएको हरेक EMI ले केवल ब्याङ्कलाई पैसा मात्र दिँदैन, यसले तपाईको जीवनका बहुमूल्य घण्टा, दिन र वर्षहरू पनि खान्छ। हरेक EMI, हरेक ब्याज तपाईको स्वतन्त्रताको मूल्य हो। त्यसैले अब समय हो ऋणका साङ्लोहरू तोड्ने, आफ्नो आर्थिक स्वतन्त्रतातर्फ अर्को एउटा कदम चाल्ने। किनकि जब पैसा तपाईको नियन्त्रणमा हुन्छ, तब जीवनले शान्ति दिन्छ, तर जब तपाई पैसाको वा ऋणको नियन्त्रणमा हुनुहुन्छ, तब सिम्पल जीवन एउटा बाध्यता मात्र बनेर रहन्छ। अध्याय 7, धेरै आम्दानीका स्रोतहरू बनाउनुहोस्। कल्पना गर्नुहोस्, तपाईको जीवन एउटा सुन्दर डुङ्गा हो जो समुद्रमा तैरिरहेको छ, तर यो डुङ्गा केवल एउटै पतवारबाट चलिरहेको छ। त्यो हो तपाईको एकमात्र आम्दानी, तपाईको जागिर वा व्यवसाय। अब सोच्नुहोस्, यदि त्यो पतवार कुनै दिन भाँचियो भने के होला? डुङ्गा बिना कुनै नियन्त्रण यताउता बहन थाल्छ र सायद डुब्न पनि सक्छ। यही हुन्छ जब हामी केवल एउटा आम्दानीका स्रोतमा निर्भर रहन्छौँ। जब जीवनले दिशा बदल्छ, जागिर गयो, व्यवसायमा घाटा भयो वा कुनै महामारी आयो, तब थाहा हुन्छ कि आर्थिक सुरक्षा केवल तलबबाट आउँदैन, यो धेरै आम्दानीका स्रोतहरूबाट आउँछ। संसारका हरेक आर्थिक रूपमा सफल व्यक्तिको एउटा साझा गुण हुन्छ। उनीहरूले कहिले पनि आफ्नो आम्दानीलाई एउटै बाटोमा सीमित राखेका हुँदैनन्। वारेन बफेट हुन्, इलन मस्क हुन् वा तपाईको छिमेकको सफल व्यवसायी, उनीहरूले पैसा कमाउने धेरै ढोकाहरू एकैसाथ खोलेका हुन्छन्। धेरै मानिसहरू सोच्छन्, अतिरिक्त आम्दानी त उनीहरूका लागि हो जसकोमा धेरै समय वा विशेष ट्यालेन्ट छ। तर यो सोच नै सबैभन्दा ठूलो बाधा हो। धेरै आम्दानीका स्रोतहरूको अर्थ केवल पार्ट टाइम जागिर गर्नु होइन, यसको अर्थ आफ्नो ज्ञान, सिप, समय वा पैसालाई यस्तो सिस्टममा ढाल्नु हो जसले तपाई सुतेको बेला पनि तपाईको लागि काम गर्छ। एउटा सामान्य मानिसको कथा सुनौ। राजेश एउटा मध्यमवर्गीय कर्मचारी जो महिनाको तलबबाट घर चलाउँछ। उसले एक दिन निर्णय गर्यो कि ऊ आफ्नो एक्सपर्टिजलाई अनलाइन सिकाउन सुरु गर्छ। सुरुमा हप्ताको अन्तिममा ऊ बालबालिकालाई गणित पढाउन थाल्यो। थोरै थोरै कमाई हुन थाल्यो। पछि उसले त्यो पैसालाई म्युचुअल फन्डमा SIP गर्न थाल्यो। त्यसपछि एउटा ब्लग सुरु गर्यो जहाँ ऊ आर्थिक सुझाव दिन थाल्यो। बिस्तारै उसको अतिरिक्त आम्दानीले यति बल समात्यो कि अब जागिर उसका लागि वैकल्पिक बनेको छ, बाध्यता होइन। यसको अर्थ यो होइन कि सबैले जागिर छोड्नुपर्छ, बरु कुरा यो हो कि साँचो आर्थिक स्वतन्त्रता तब आउँछ जब तपाईको आम्दानीका बाटाहरू केवल एउटा ढोकामा निर्भर हुँदैनन्। सोच्नुहोस् त,
यदि तपाईको घर भाडा तपाईको शेयर बजारको लगानीबाट आइरहेको छ, छोराछोरीको स्कुल फी तपाईको अनलाइन कोर्सबाट उठिरहेको छ र घर खर्च तपाईको जागिरबाट चलिरहेको छ भने जीवन कति सन्तुलित र शान्त हुनेछ। अब कुनै एउटा आम्दानीको स्रोत बन्द भए पनि बाँकीले तपाईलाई डगमगाउन दिँदैनन्। केही तरिकाहरू। आफ्नो सिप बेच्नुहोस्। यदि तपाईलाई लेख्न, डिजाइन गर्न, पढाउन वा कुनै पनि काम आउँछ भने त्यसलाई अनलाइन वा अफलाइन सेवाको रूपमा प्रदान गर्नुहोस्। निष्क्रिय आम्दानी, प्यासिभ इन्कम बनाउनुहोस्। स्टक, म्युचुअल फन्ड वा घर जग्गामा लगानी गर्नुहोस्। एउटा युट्युब च्यानल वा ब्लग सुरु गर्नुहोस्। सानो व्यवसाय सुरु गर्नुहोस्। आफ्नो रुचि अनुसार कुनै सानो व्यवसाय सुरु गर्नुहोस् जुन तपाईँ आफ्नो जागिरसँगै चलाउन सक्नुहुन्छ। धेरै आम्दानीका स्रोतहरूको सबैभन्दा ठूलो फाइदा मानसिक शान्ति हो, किनकि तपाईलाई थाहा हुन्छ कि तपाईको जीवनको नियन्त्रण केवल एउटा कम्पनी, एउटा हाकिम वा एउटा पसलको हातमा छैन। अब तपाईँ जीवनको गाडी धेरै इन्जिनबाट चलाउँदै हुनुहुन्छ। त्यसैले आजै आफैलाई एउटा प्रश्न सोध्नुहोस् कि मेरो जागिर भोलि गयो भने के म बाँच्न सक्छु? यदि जवाफ नहीं भन्ने आउँछ भने आजै सोच्नुहोस् कि तपाईको दोस्रो आम्दानी कहाँबाट आउन सक्छ, किनकि पैसा कमाउनु एउटा सिप हो र यसलाई धेरै तरिकाबाट प्रयोग गर्न सकिन्छ। अध्याय 8, बचत भर्सेस लगानी। कल्पना गर्नुहोस्, एउटा केटा छ जसले हरेक महिना आफ्नो पकेट मनीबाट 500 रुपियाँ बचाउँछ। ऊ यो पैसालाई एउटा बाकसमा राख्छ, एकदमै होसियारी र जतनका साथ। 6 महिना बित्छ र उसको बाकसमा 3000 रुपियाँ जम्मा हुन्छ। उसलाई लाग्छ कि ऊ बुद्धिमान र अनुशासित छ, किनकि ऊ बचत गरिरहेको छ। अब अर्को चित्र हेर्नुहोस्। एउटी केटी छिन् जसले हरेक महिना त्यही 500 रुपियाँ म्युचुअल फन्डमा एसआइपी मार्फत लगानी गर्छिन्। 5 वर्षपछि जब उनले आफ्नो खाता हेर्छिन्, उनको रकम 30,000 होइन, बरु चक्रवृद्धि ब्याजको जादुले गर्दा 45,000 भन्दा माथि हुन्छ। अब प्रश्न यो छ कि केवल बचत गर्नु पर्याप्त छ? बिल्कुल होइन। बचत र लगानीमा त्यति नै फरक छ जति पानीलाई ट्याङ्कीमा जम्मा गर्नु र त्यही पानीलाई खेतमा सिँचाइ गरेर बाली फलाउनुमा। बचत पहिलो र महत्त्वपूर्ण कदम हो। यो पैसालाई सुरक्षित राख्नु हो ताकि भविष्यमा कुनै आवश्यकता पर्दा काम लागोस्। लगानी, इन्भेस्टिङ त्यो बचत गरेको पैसालाई काममा लगाउनु हो ताकि त्यसले तपाईँको लागि थप पैसा कमाओस् र तपाईँको सम्पत्ति बढोस्। हाम्रो समाजले हामीलाई सिकाउँछ पैसा बचाऊ, तर हामीलाई यो कसैले सिकाउँदैन कि पैसालाई काममा लगाऊ। र यही ठाउँ हो जहाँ अधिकांश मानिसहरू चुक्छन्। बचतले केवल तपाईँको डरको उपचार गर्छ, त्यो डर जसले भन्छ भोलि केही नराम्रो भयो भने के गर्ने। तर लगानीले तपाईँका आशाहरूको जवाब दिन्छ जसले भन्छ भविष्यमा केही ठूलो र राम्रो गर्न सकिन्छ। धेरै मानिसहरू भन्छन् लगानी त जोखिमपूर्ण छ, तर सोच्नुहोस् त, सबैभन्दा ठूलो जोखिम के हो? हरेक महिना 5000 बचाएर 20 वर्षपछि 12 लाख जम्मा गर्नु कि त्यही पैसालाई लगानी गरेर 50 लाख भन्दा बढी बनाउनु? यदि तपाईँले केवल बचत गर्नुभयो र कहिले लगानी गर्नु भएन भने तपाईँ महँगाई, इन्फ्लेसन नामक अदृश्य चोरलाई आफ्नो पैसा चोर्न खुल्ला छोडिरहनु भएको छ। आज जुन चिज 100 रुपियाँमा आउँछ, 10 वर्षपछि त्यो 200मा पनि नआउन सक्छ। तपाईँ सोच्नुहुन्छ तपाईँ पैसा बचाइरहनु भएको छ, तर वास्तवमा तपाईँको पैसाको खरिद शक्ति, पर्चेसिङ पावर हरेक दिन घटिरहेको छ। लगानी त्यो स्ट्राटेजी हो जसले तपाईँलाई महँगाईलाई जित्न र समयसँगै अगाडि बढ्न मद्दत गर्छ। त्यसैले यदि तपाईँ सोच्नुहुन्छ कि केवल बचत गरेर तपाईँ धनी बन्न सक्नुहुन्छ भने यो अधुरो सत्य हो। पैसालाई सुरक्षित राख्नुले होइन, बरु सही तरिकाले काममा लगाउनाले सम्पत्ति बढ्छ। आर्थिक स्वतन्त्रता केवल ती मानिसहरूलाई मिल्छ जो पैसालाई आराम गर्न दिँदैनन्, बरु त्यसलाई हरेक दिन काममा पठाउँछन्। याद राख्नुहोस्, बचत तपाईँको मेहनत हो र लगानी तपाईँको बुद्धिमत्ता। अब छनौट तपाईँको हो, के तपाईँ आफ्नो पैसालाई सुत्न दिन चाहनुहुन्छ कि त्यसलाई तपाईँको लागि सम्पत्ति कमाउन पठाउन चाहनुहुन्छ?
अध्याय 9, एक अचुक बचत रणनीति, अ फुलप्रुफ सेभिङ स्ट्र्याटेजी। तपाईले कतिपटक यस्तो सोच्नु भएको छ, यो महिना तलब आयो, अब म पक्का पैसा बचाउँछु, र महिनाको अन्त्यमा त्यही पुरानो गुनासो, खै पैसा कहाँ गयो पत्तै भएन। वास्तवमा हामी मध्ये अधिकांश मानिसहरू पैसालाई भावनाले चलाउँछौँ, प्रणालीले होइन। हाम्रो सूत्र हुन्छ आम्दानी माइनस खर्च बराबर यदि केही बच्यो भने बचत। यही हो असफल बचतको सबैभन्दा ठूलो कारण। तर सोच्नुहोस् त,
यदि बचत कुनै इच्छा वा मुडमा भर पर्ने कुरा नभई एउटा प्रणाली बन्यो भने, एउटा यस्तो रणनीति जसलाई तपाईले स्वचालित गर्नुभयो, जसमा तपाईको भावना, तपाईको मनको रहर कुनै बाधा बन्न नसकोस्। यहीँबाट सुरु हुन्छ एक अचूक बचत रणनीतिको कुरा। यसको सबैभन्दा शक्तिशाली नियम हो, आफूलाई सबैभन्दा पहिला भुक्तानी गर्नुहोस्, भनेको पे योरसेल्फ फर्स्ट। कल्पना गर्नुहोस् मोहितको जीवन। ऊ IT कम्पनीमा काम गर्छ, तलब पनि ठिकठाकै छ। तर हरेक महिनाको कथा उही, EMI, भाडा, पार्टी, सपिङ र अन्त्यमा खाली खल्ती। ऊ हरेक पटक सोच्थ्यो, अर्को महिनाबाट बचाउँछु, तर त्यो अर्को महिना कहिले आउँदैनथ्यो। एक दिन उसले यो नियमबारे सुन्यो। अब उसले के गर्यो? उसले आफ्नो ब्याङ्कमा एउटा स्वचालित स्थानान्तरण भनेको अटोमेटिक ट्रान्सफर सेट गर्यो। अब हरेक महिना तलब आउने बित्तिकै उसको तलबको 20% सिधै एउटा छुट्टै बचत खाता वा म्युचुअल फन्डको SIP मा जान्थ्यो। उसले यस पैसालाई यसरी व्यवहार गर्यो मानौ यो तलब उसलाई कहिले आएकै थिएन। बिस्तारै उसले आफ्नो जीवनशैलीलाई त्यही बाँकी रहेको 80% तलब अनुसार ढाल्यो। सुरुमा अलि गाह्रो भयो, तर केही महिनामै यो उसको बानी बन्यो। यही हो पे योरसेल्फ फर्स्टको जादु। जब तपाईँ आफ्नो पैसामा सबैभन्दा पहिला हकदार आफैलाई बनाउनुहुन्छ, तब तपाईँ केवल बचत मात्र गरिरहनु भएको हुँदैन, तपाईँ आफ्नो भविष्यको सम्मान गरिरहनु भएको छ। र जब तपाईँ बचतलाई आफ्नो प्राथमिकता बनाउनुहुन्छ, तब यसलाई गर्नका लागि कुनै अलग प्रेरणाको आवश्यकता पर्दैन, यो आफै हुन्छ। यसको कारण छोरोमोटे, तर मेरो सोचमा यस्तो पनि छ जुन यहाँ लेखिएको छैन। जे भए पनि केही वर्ष अघि पैसाले पैसा पनि तिन्छ तिन्छ भन्ने कुरामा म अझ पनि आस्था राख्छु र त्यसका लागि म शक्तिशाली बिजनेस बनाएको भन्ने ईश्वरलाई आजसम्म पनि सम्झिरहन्छु। अब तपाईको पालो, यो कसरी गर्ने? 1 नम्बर, एउटा निश्चित प्रतिशत तोक्नुहोस्। आफ्नो आम्दानीको कम्तीमा 10 देखि 20% बचाउने गर्नुहोस्। 2 नम्बर, स्वचालित गर्नुहोस्। आफ्नो ब्याङ्कलाई तलब आउने दिनै त्यो निश्चित रकम तपाईको बचत वा लगानी खातामा स्वतः पठाउन निर्देशन दिनुहोस्। 3 नम्बर, बचत खातालाई लुकाउनुहोस्। त्यो पैसालाई यस्तो ठाउँमा राख्नुहोस् जहाँ तपाईको नजर बारम्बार नपरोस् र त्यसलाई खर्च गर्ने सोच नआओस्। यसको अचूक रणनीतिको वास्तविक फाइदा के हो भने यसले तपाईको सोच बदल्छ। तपाई पैसाको पछि दौड्नुहुन्न, बरु पैसा तपाईको पछि उभिन थाल्छ। सत्य त यो हो कि हामी सबैलाई पैसा मनपर्छ, तर हामी यसलाई सही तरिकाले सम्हाल्न जान्दैनौँ। त्यसैले आवश्यकता एउटा रणनीतिको छ, एउटा प्रणालीको छ, जुन केवल बुद्धिमत्ताले होइन बरु डिसिप्लिनले चल्छ। त्यसैले अर्को पटक जब तलब आउँछ, अरू कसैलाई तिर्नुभन्दा पहिले, सबैभन्दा पहिले आफूलाई भुक्तानी गर्नुहोस्। किनभने यदि तपाईले आफ्नो भविष्यका लागि बचाउनु भएन भने अरू कसैले बचाइदेला र? अध्याय 10, एक सच्चा पैसा सन्यासी बन्नुहोस्, अ ट्रु मनी मङ्क। भनिन्छ, पैसाको वास्तविक मालिक ऊ हो जसले यसलाई चलाउँछ, न कि ऊ जसको पछि पैसा दौडन्छ। धेरै मानिसहरू पुरै जीवन यो दौडमा बिताउँछन्। राम्रो तलब, ठूलो गाडी, आलिशान घर, तैपनि हृदयमा एउटा खालीपन, एक असन्तोष सधैँ बाँकी रहन्छ। किन? किनभने हामीले पैसा त कमायौं, तर पैसासँग जोडिएको सोच, त्यसलाई हेर्ने दृष्टिकोण कहिल्यै बदलेनौं। एक सच्चा पैसा सन्यासी बन्नुको अर्थ पैसा त्यागेर जंगल जानु होइन। यसको अर्थ केवल धनी हुनु पनि होइन, बरु त्यो धनसँगै भित्री शान्ति, स्पष्टता र नियन्त्रण प्राप्त गर्नु हो। पैसासँग एउटा यस्तो सम्बन्ध बनाउनु हो जहाँ पैसा तपाईको सेवक हो, तपाईको मालिक होइन। कल्पना गर्नुहोस् एक यस्तो व्यक्तिको जसले आफ्नो कमाईको हरेक हिस्सालाई बुद्धिमानीपूर्वक चलाउँछ, जसलाई थाहा छ कि पैसा केवल खर्च गर्न वा देखाउनको लागि होइन, बरु स्वतन्त्रता किन्नका लागि हो। आर्थिक स्वतन्त्रता, भावनात्मक स्वतन्त्रता र मानसिक शान्ति। यस्तो व्यक्ति चम्किलो जीवनशैलीले होइन, बरु अनुशासित सोचले धनी बन्छ। एक सच्चा पैसा सन्यासीको गुणहरू के के हुन् त? 1. ऊ सरलतालाई अपनाउँछ।
उसलाई थाहा छ कि खुसी सामानमा होइन, अनुभव र सम्बन्धमा हुन्छ। त्यसैले ऊ अनावश्यक चीजहरू जम्मा गरेर आफ्नो जीवनलाई बोझिलो बनाउँदैन। उसको लक्ष्य स्पष्ट हुन्छ। उसलाई थाहा छ कि उसले पैसा किन बचाइरहेको छ, चाहे त्यो छिटो रिटायर हुनुहोस्, आफ्ना छोराछोरीलाई राम्रो शिक्षा दिनुहोस् या दुनियाँ घुम्नुहोस्। यो स्पष्टताले उसलाई बाटो बिराउन दिँदैन। 3 नम्बर, ऊ छिमेकीको तुलनाबाट टाढा रहन्छ। छिमेकीले के किन्यो, साथीले कहाँ घुम्यो, यी कुराहरूले उसलाई असर गर्दैन। उसको आर्थिक यात्रा अरूको हिसाबले होइन, आफ्नो प्राथमिकता अनुसार चल्छ। 4 नम्बर, ऊ सचेत भएर खर्च गर्छ, भनेको कोन्सियस स्पेन्डिङ। ऊ हरेक खर्च गर्नु अघि सोध्छ कि यो साँच्चै आवश्यक छ, कि यसले मेरो जीवनमा साँचो मूल्य थप्छ, छैन भने ती पैसालाई लगानी गरिन्छ। 5 नम्बर, ऊ लगानीको शक्तिलाई बुझ्छ। पैसा सन्यासीले पैसालाई खुतुर्केमा थन्क्याएर राख्दैन। उसले पैसालाई काममा लगाउँछ, जसले पैसाले उसका लागि थेप पैसा कमाओस्। सचेत भएर खर्च गर्नु मानौ जसले आफ्नो मोनोपोली र आफ्नो स्पेन्डिङलाई रोकेर पनि चलाउन सक्नुहुन्छ। सचेत भनेको बाँकी रहेको पैसालाई छरपस गर्नु होइन। मानौ अब पैसा पाए भने टिकटकतिर लागि पर्यो, यो पनि गलत हो। छैठौं नम्बर, ऊ आफ्नो मूल्य ब्याङ्क ब्यालेन्समा देख्दैन। ऊ जान्छ कि उसको पहिचान उसको पैसाले होइन, उसको ज्ञान, उसको बानी र उसको चरित्रले बनाउँछ। त्यसैले जब तपाईँ पनि एक सच्चा पैसा सन्यासी बन्ने दिशामा कदम चाल्नुहुन्छ, तब यो केवल आर्थिक यात्रा रहँदैन, यो एउटा आत्मिक र मानसिक क्रान्ति बन्छ। र अन्त्यमा मनोज अरोराको यो किताब the art of saving money केवल एउटा किताब होइन, यो एउटा जीवन जिउने अभ्यास हो। यसले हामीलाई सिकाउँछ कि पैसाको मालिक कसरी बन्ने र दास होइन। साथीहरू, मलाई आशा छ पैसा बचाउने यसको गहिरो यात्रा तपाईलाई मन पर्यो। हामीले आज सिकेका कुराहरू केवल जानकारी होइनन्, यो ती सूत्रहरू हुन् जसले तपाईको आर्थिक जीवनलाई पूर्ण रूपमा बदल्न सक्छन्। यदि तपाईले आज सिकेका कुराहरूमध्ये कुनै एक बानी मात्र पनि आफ्नो जीवनमा लागू गर्नुभयो भने म विश्वस्त छु तपाईले आफ्नो भविष्यलाई धन्यवाद दिनुहुनेछ। अब तपाईको पालो। आजको भिडियोबाट तपाईले सिकेको सबैभन्दा महत्त्वपूर्ण कुरा के हो? तल कमेन्ट बक्समा लेखेर हामीलाई बताउनुहोस्। म तपाईहरूको सबै कमेन्ट पढ्नेछु। यदि तपाईलाई यो भिडियो मन पर्यो र यसले तपाईको सोचमा थोरै भए पनि सकारात्मक परिवर्तन ल्यायो भने कृपया यसलाई एक लाइक गरेर हाम्रो मेहनतको कदर गरिदिनुहोला। यो ज्ञान आफूमा मात्र सीमित नराख्नुहोस्। आफ्ना ती साथी र परिवारका सदस्यहरूसँगै यो भिडियो सेयर गर्नुहोस् जसलाई तपाईँ आर्थिक रूपमा बलियो र तनावमुक्त भएको हेर्न चाहनुहुन्छ। र यस्तै जीवन बदल्ने किताबहरूको विस्तृत सारांश नेपालीमा सुन्नका लागि सब्स्क्राइब गर्न नभुल्नुहोला र छेउमा रहेको घन्टी पनि थिच्नुहोला ताकि तपाईले हाम्रो कुनै पनि भिडियो नछुटाउनुहोस्। याद राख्नुहोस्, सोच बदल्नुहोस्, बानी बदलिन्छ। बानी बदल्नुहोस्, जीवन बदलिन्छ। हामी अब यस्तै अर्को ज्ञानवर्धक भिडियोमा भेट्नेछौँ। तबसम्म बुद्धिमान बन्नुहोस्, बचत गर्नुहोस् र अगाडि बढ्दै जानुहोस्। धन्यवाद।